मङ्सिर 4 गते हुन गइरहेको चुनावमा तपाईको भोट कसलाई र किन? हाम्रो देश नेपालमा धेरै पार्टीहरू छन्। तपाईहरूको विचारमा यति धेरै पार्टीहरू छन् अनि मैले कसलाई भोट दिने र किन भोट दिने भन्ने विषयमा तपाईँ दोधारमा पर्नु भएको छ भने म तपाईँको त्यो समस्यालाई केही रूपमा सहजीकरण गर्न सक्छु कि भन्ने मैले विचार लगेको छु, आँट लगेको छु। अब हाम्रो देशमा धेरै पार्टीहरू छन्, एमाले, काङ्ग्रेस, माओवादी, स्वतन्त्र हरेक पार्टीहरू छन् नेपालमा। तपाईहरूले पक्कै पनि यो तपाईँको मनमा लागेको कुरा हो, मैले यस पालिको चुनावमा कसलाई भोट दिँदा राम्रो होला, म कुरा गर्न चाहन्छु यो विषयमा। हाम्रो देश नेपालमा यति धेरै पार्टीहरू छन्, हामीले एक अर्को पार्टीको आलोचना गरिरहेका छौँ। यो नै हाम्रो देशको सबभन्दा मुख्य कमजोरी हो। किन भन्नुहुन्छ भने हरेक पार्टीको आफ्नो सिद्धान्त छ, तर कुनै पनि पार्टीले आफ्नो सिद्धान्तलाई समाधान गर्न सकेको छैन, आफ्नो जुन सिद्धान्त हो त्यो सिद्धान्तमा रहेर काम गर्न सकिरहेको छैन क्या। हो, अब चुनाव नजिकै छ, मात्र अब हामीसँग 4-5 दिन बाँकी छ चुनावको। हो, तपाईँले कुन पार्टीलाई किन भोट दिने त? अब पार्टीलाई नहेर्नुहोस्, तपाईँले व्यक्तिलाई हेर्नुहोस्। जुन व्यक्तिमा एउटा क्षमता छ जसले यो समाज, यो देशको परिवर्तन गर्न सक्छ, त्यो व्यक्तिलाई मात्र तपाईँले भोट दिनुहोस्। अनि बल्ल तपाईँले दिएको मतदानको सम्मान हुनेछ। तपाईँ आफैलाई पनि गर्व लाग्छ, हो मैले यो व्यक्तिलाई भोट दिएको थिएँ र त आज मेरो समाज, मेरो देश परिवर्तन भयो। हो, यो 10 वर्ष जनयुद्ध चल्यो, केही परिवर्तन पाउनुभयो? हो, केही परिवर्तन त भयो होला पक्कै पनि, तर पनि जुन हामी जनताले चाहेको एउटा परिवर्तन थियो, जुन विकास थियो, त्यो विकास अब हुनुपर्छ। अब पनि तपाईँहरू फेरि पनि पार्टीलाई हेर्नुभयो भने तपाईँको देश यानि कि मेरो देशको विकास हुने छैन, मेरो समाज जस्तो थियो उस्ताका उस्तै हुनेछ। त्यही भएर पार्टीलाई नहेर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, पार्टीलाई पक्कै पनि नहेर्नुहोस्। जुन त्यो पार्टीभित्र भएको एउटा जुन व्यक्तिमा एउटा पावर छ, क्षमता छ, जसले यो समाजलाई रूपान्तरण गर्न सक्छ, त्यो व्यक्तिलाई तपाईँको भोट जानेछ भन्ने विश्वास राख्दै जय चन्द्र सूर्य भन्न चाहन्छु। सबैलाई चुनावको शुभकामना छ।